आजको पुरूषार्थ 1696। परम शान्ति। बाबाले भन्नुभयो, हेर बच्चाहरू, म परमपिता शिव अर्थात् सबै आत्माहरूको कल्याण गर्नेवाला कल्याणकारी पिता हुँ। अर्थात् म नै सबै आत्माहरूको कल्याणको निमित्त बन्छु र सबैभन्दा न्यारा छु, अर्थात् 100% प्रभाव मुक्त, अर्थात् म सबै गुण र शक्तिहरूले भरिपूर्ण छु, तर यसको विपरीत म भित्र केही पनि छैन। अर्थात् म सबै कुरा जान्दछु तर अनुभव रहित छु। हेर, तिमी बच्चाहरू पुरै कल्पमा रोल निभाउँछौ र तिमीलाई पुरै ज्ञानसँग पूर्ण अनुभव पनि छ, अर्थात् सुखसँग दुःख, खुसीसँग उदासी, मिठोको साथ तितो, राम्रोको साथ नराम्रो, अर्थात् हरेक प्रकारको अनुभव छ। अनुभव भएको आत्माले मात्र पूर्ण रूपमा पतित आत्माहरूको कल्याण गर्न सक्छ। बस बच्चाहरू, अब तिमीहरूले सतो प्रधान संसार ल्याउनेवाला छौ, त्यसैले सतो प्रधान अनुभव पनि गर। हेर, अहिले तिमी बच्चाहरूको क्लिन्जिङ प्रक्रिया चलिरहेको छ, जसका कारण तिमीहरूका प्रत्येक जन्ममा गरिएका नकारात्मक अनुभवहरू बाहिर आइरहेका छन्। त्यसैले यसलाई के किन नगरी सहज रूपमा बाहिर आउन देऊ र सकारात्मक अनुभवले आफैलाई सम्पन्न बनाऊ। पिता तिमी बच्चाहरूको नजिकै हुनुहुन्छ। बस सारा काम भइसकेको छ, अब यही अनुभव गर। बस बच्चाहरू, तिमीहरू 100% निश्चिन्त भएर पिताको हरेक कुरामा 100% निश्चय राखेर पिताको श्रीमत अनुसार आफ्नो सिटमा सेट रहनेमा ध्यान देऊ। यही ध्यानले तिमी तिम्रो वर्तमान स्वरूप र तिम्रो वास्तविक स्वरूप बीचको पर्दा हटाउनेछ, जसले गर्दा तिमी विश्वमा प्रकट हुनेछौ। बस लाइटको अभ्यास गरिराख। लाइटको अभ्यास अर्थात् महसुस गर कि चारैतिर लाइट नै लाइट छ। बस लाइट नै लाइट छ। म आत्मा आफ्नो घरमा छु। परमधाम आफ्नो घर हो, जहाँ केवल लाइट नै लाइट छ। हजारौं सूर्य भन्दा तेजोमय लाइट नै लाइट छ। यो लाइट सुख, शान्ति, शक्ति, पवित्रता अर्थात् सबै गुणले भरिपूर्ण छ। हेर, अब तिमी बच्चाहरूको भित्री भागमा यति धेरै पिताको याद भरिएको छ कि तिमी सूक्ष्म रूपमा पनि पिता परमात्मा पितासँगको अनुभव गरि नै रहन्छौ। अर्थात् अचेतन रूपमा पनि तिमी पिताको यादमा हराइरहेका हुन्छौ, जुन तिमीलाई थाहा पनि हुँदैन। त्यसैले पूर्ण रूपमा निश्चिन्त स्थितिमा रह। आजलाई परम शान्ति।